पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको भेटवार्ता सकिएको छ। एमाले मुख्यालय च्यासलमा करिब 2 घण्टा एक्ला एक्लै भेटवार्ता गरेपछि निस्किँदै गर्दा भण्डारीले राष्ट्रिय राजनीतिका विषयमा कुरा भएको छोटो प्रतिक्रिया दिएकी थिइन्। पार्टी सदस्यता नवीकरणको विषयमा गरिएको प्रश्नमा उनले भनिन्, त्यो पुरानो कुरा हो, पहिले नै भइसकेको छ। छलफलको थप विषयमा भने पार्टीको च्यानलबाट आउने बताएकी थिइन्।
यो कुरा पछि भनौँ न, उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ। होइन, त्यो त पुरानै कुरा भयो।
भण्डारीले राजनीतिमा फर्किने घोषणा गरेसँगै एमालेको आन्तरिक राजनीतिमा समेत धेरै प्रभाव पर्ने आकलनसहित बहस भइरहेको छ। यही बीचमा 2 दिनसम्म चलेको पोलिट ब्युरो बैठकले एमालेमा 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था नै हटाएको थियो भने भण्डारीको सदस्यता नवीकरण होल्ड गर्ने प्रस्ताव गरेको थियो। तर भण्डारीले असार 14 मै आफूले पार्टीको सदस्यता नवीकरण गरिसकेको घोषणा गरेकी थिइन्। रासोपा सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको आवरणमा स्वार्थ समूहहरूले आफ्ना मागहरू थप्न थालेको बताएकी छिन्। उनले शिक्षकहरूको अधिकांश माग पूरा भएकाले थप अडान राख्नु उचित नभएको बताइन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले शिक्षकहरूसँग भएकै सहमतिका आधारमा विधेयकमा अधिकांश विषय समावेश भएको भन्दै अब पनि शिक्षकहरूले थप मागमा अडान लिन नहुने बताएकी हुन्। उपसमितिको प्रतिवेदन त संसदको वेबसाइटमा सार्वजनिक नै छ। एकताले उहाँहरूले त्यो पढ्नु पर्यो। धेरैवटा उहाँहरूको माग पूरा पनि भएको छ। त्यो सिलसिलामा अब मैले शिक्षक महासङ्घ र शिक्षक साथीहरूलाई के भन्छु भने तपाईँहरूको अनुहार देखाएर अरू स्वार्थ समूहले अरू बुदाहरू खोल्न थालेका छन्। तपाईँहरू कृपया सचेत भइदिनुहोस्। तपाईँहरूसँग भएको सम्झौताको दस्तावेज मन्त्रालयले तपाईँहरूलाई दिएकै होला, त्यो सार्वजनिक गर्न पनि आग्रह गर्छु, सांसद श्रेष्ठले भनिन्।
तपाईहरूको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ। तपाईहरू प्लिज सचेत भइदिनुहोस्। तपाईहरूसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईँहरूलाई दिएको पनि होला। त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40मा गर्ने भनेर शिक्षक महासङ्घसँग बसेर नै सरकारले सहमति गरेको हो। भनेपछि 60-40 पनि ओके भइसक्यो। अर्को शिक्षकहरूको हामीले जब हजुर बढुवाको 3वटा तरिका छ हैन। एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता, अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ। भनेपछि 3टा फरक फरक तरिका छ हैन।
विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न उनले शिक्षकहरूलाई सुझाव दिइन्। श्रेष्ठले शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह गरिन्। उनले बढुवाको 3वटा व्यवस्था गरेको जानकारी गराइन्। उनले शिक्षा मन्त्रीकै आग्रहका कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्ने बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले राज्यका निकायहरूबाटै व्यापक रूपमा मानवाधिकार उल्लङ्घन भइरहेको बताएकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद गौतमले सामाजिक सञ्जालमा टिप्पणी गरेका आधारमा पक्राउ गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कार्य भइरहेको बताएकी हुन्। उनले न्यायिक हिरासतमा परेका व्यक्ति पुनः प्रहरीले हिरासतमा राख्ने अभ्यासप्रति पनि आपत्ति जनाइन्। उनले एकचोटि न्यायिक हिरासतमा गइसकेको मान्छेलाई फेरि प्रहरी हिरासतमा राख्ने कुरालाई संसारको कुनै पनि मानवाधिकारले सही नभन्ने, तर नेपालमा त्यो अभ्यास भइरहेको भन्दै यो पेचिलो विषय भएको बताइन्। उनले मानवाधिकार उल्लङ्घन रोक्न आवश्यक कानुनी सुधार गर्न पनि आग्रह गरिन्। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा सेप्टेम्बर 16मा भारत भ्रमणमा जाने भएका छन्। ओली प्रधानमन्त्री बनेको एक वर्षपछि भारतले औपचारिक भ्रमणका लागि निम्ता दिएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार भदौ 31 गते अर्थात् सेप्टेम्बर 16मा भारत भ्रमण तय भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार भदौ 31 गते भारत पुगेका प्रधानमन्त्री ओली भोलिपल्टै अर्थात् असोज 1 गते नेपाल फर्किनेछन्। प्रधानमन्त्री ओलीले यसअघि धेरै पटक औपचारिक भ्रमणका लागि वातावरण सिर्जना गर्न खोजे पनि समकक्षी मोदीले बेवास्ता गर्दै आएका थिए।
काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 मा संस्थागत शिक्षण संस्थामा छात्रवृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूका लागि सञ्चालित प्रवेश परीक्षाको नतिजा प्रकाशन गरेको छ। महानगरपालिकाको शिक्षा विभागका अनुसार मिति 2082 4/3 गते शनिबार 54वटा परीक्षा केन्द्रहरूमा सञ्चालित परीक्षामा 14,173 विद्यार्थी सहभागी भएका थिए, जसमध्ये 10,867 जना विद्यार्थी उत्तीर्ण भएका छन्। उत्तीर्ण हुन न्यूनतम 40 अङ्क 40% आवश्यक थियो र 40 अङ्क नकटाउने विद्यार्थीहरूलाई अनुत्तीर्ण गरिएको विभागले जनाएको छ। सहरी योजना आयोगका सदस्य शैलेन्द्र झाले शिक्षा विभागले 24 घण्टामै नतिजा प्रकाशन गरेर उदाहरणीय काम गरेको बताएका छन्। परीक्षा कक्षा 10 को पाठ्यक्रममा आधारित थियो, जसमा अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषयबाट 30-30 प्रश्न र सामान्य ज्ञानबाट 10 प्रश्न गरी कुल 100वटा बहुवैकल्पिक प्रश्नहरू समावेश थिए। गलत उत्तरका लागि नकारात्मक अङ्कको व्यवस्था थिएन। देशभरका 77 जिल्लाबाट प्राप्त 17,229 आवेदनमध्ये 16,137 विद्यार्थी परीक्षाका लागि छनौट भएका थिए। तीमध्ये 14,173 जनाले परीक्षामा भाग लिएका थिए। नतिजा OMR optical mark recognition प्रणाली मार्फत जाँच गरिएको छ। यो प्रणालीले उत्तर पुस्तिकालाई स्क्यान गरी स्वचालित रूपमा जाँच गर्छ, जसले परिणामको शुद्धता र पारदर्शिता सुनिश्चित गरेको शिक्षा विभागका निमित्त विभागीय प्रमुख केशव गेवालीले जानकारी दिए। निर्वाचन आयोगले रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। आयोगका अनुसार असोज 21 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेद्वारको प्रारम्भिक सूची सोही दिन साँझ 5 देखि 7 बजेभित्र प्रकाशन गर्ने कार्यतालिका रहेको आयोगले जनाएको छ। उम्मेद्वारको सूचीमा उजुरी दिन असोज 22 गते बिहान 10 देखि 3 बजेसम्मको समय निर्धारण गरिएको छ। सोही दिनको दिउँसो 3 बजेदेखि असोज 23 गते बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी असोज 23 गते बेलुका 5 बजेदेखि 11 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने कार्यतालिका छ। उम्मेदवारी फिर्ताका लागि असोज 24 गते बिहान 10 देखि 12 बजेको समय तोकिएको छ। आयोगले सोही दिन दिउँसो 1 देखि 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ भने सोही दिन साँझ 6 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यतालिका बनाएको छ। यस्तै कार्तिक 17 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। 2079मा रूपन्देही 3बाट निर्वाचित दीपक बोहराको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। राप्रपाको उपाध्यक्षमा पदबाट हटाइएका मुकुन्द श्याम गिरीले पार्टी नेतृत्वको निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता गराएका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पार्टीको विधि विधान विपरीत पदबाट हटाइएको भन्दै गिरीले आइतबार निर्वाचन आयोग पुगेर उजुरी दर्ता गरेका हुन्। राप्रपा संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय पार्टी भएको र आफूलाई पार्टीको विधि विधान विपरीत अध्यक्षले उपाध्यक्ष तथा केन्द्रीय सदस्यबाट पदमुक्त गरेकाले आयोगमा उजुरी दर्ता गरेको गिरीले बताए। उनले पार्टी अध्यक्षको निर्णयले आफूलाई अन्याय भएको र आफ्नो राजनीतिक जीवनमा समेत अप्ठ्यारो पर्न सक्ने देखिएकाले आयोग आउन बाध्य भएको उल्लेख गरे। गिरीले एकपक्षीय रूपमा विधान विपरीत भएका कारबाहीको निर्णय फिर्ता हुनुपर्ने र पार्टीलाई एकताबद्ध भएर अघि बढाउनु पर्नेमा जोड दिए। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गिरीलाई उपाध्यक्ष तथा केन्द्रीय सदस्य पदबाट हटाएका थिए। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनबाट सभा सञ्चालन गर्न अझै केही समय लाग्ने भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आइतबार संसद भवन नयाँ बानेश्वरमा विभिन्न मुलुकहरूबाट नेपाल आएका कलाकारसँगको साक्षात्कारमा निर्माणाधीन नयाँ संसद भवनको चाँडै निर्माण सम्पन्न गर्ने लक्ष्य राखे पनि विभिन्न कारणले अझै निर्माणकै क्रममा रहेकाले नयाँ भवनबाट सभा सञ्चालन गर्न अझै समय लाग्ने बताएका हुन्। उनले कलाकारहरूलाई सांसदहरूको सङ्ख्या र पुरानो भवनबाट सभा सञ्चालन गर्न असम्भव भएका कारण बानेश्वरको सम्मेलन केन्द्रलाई भाडामा लिएर सङ्घीय संसदको सभा सञ्चालन भइरहेको जानकारी गराए। सभामुख कलाकारिताको माध्यमबाट संसारभर छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्ने धारणा राखे। International Welfare and Support Foundation of अमेरिकाको आयोजनामा सञ्चालित अन्तर्राष्ट्रिय नेपाली रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा विभिन्न मुलुकहरूबाट नेपाल आएका कलाकारसँग सभामुखले साक्षात्कार गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले तोकिएको समयभित्रै नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालको मानवाधिकार सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन निर्धारित समयभित्र तयार पारी सम्बन्धित निकाय र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको हो। जेनेभामा हुने विश्वव्यापी आवधिक समीक्षा सम्मेलनमा भाग लिन जानु अगाडि यही अक्टोबर 5 भित्र नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन पेश गर्नुपर्ने समयसीमा रहेकाले त्यस अवधिभित्रै प्रतिवेदन प्रस्तुत गर्न निर्देशन दिएको समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। त्यस्तै बैठकले आर्थिक कूटनीति मार्फत विश्वव्यापी आवधिक समीक्षा कोषमा पहुँच पुर्याउन र अन्तर्राष्ट्रिय सहयोगका लागि आवश्यक प्रबन्ध गर्न र मानव अधिकारको कार्यान्वयनको सम्बन्धमा सूचकका आधारित अनुगमन तथा प्रगतिको रिपोर्टिङ प्रणालीको विकास गरी कार्यान्वयन गर्न समेत सरकारलाई निर्देश गरिएको सभापति सुवेदीले बताइन्। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकारका सवालमा संविधानमा उल्लेख कानुनलाई कार्यान्वयनका लागि ध्यान दिन जरुरी रहेको बताए। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले मानवाधिकारका सवालमा सरकार गम्भीर रहेको र आवश्यक कानुनहरू निर्माण भइरहेको बताए। उनले नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदन तयारी भइरहेको उल्लेख गरे। यसमा सरकारवालाको सुझाव समेत समावेश हुने उनको भनाइ छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका विद्यार्थीहरूले किर्तिपुर स्थित उपकुलपतिको कार्यालय घेराउ गरेका छन्। संस्थानको स्वायत्तता र पठन पाठन सञ्चालनको माग राख्दै विद्यार्थी र शिक्षकहरूले आन्दोलन गरेका हुन्। शिक्षकहरूले गत 19 असारदेखि आन्दोलन सुरु गरी 25 असारदेखि पठन पाठन बन्द गरेका छन्। आइतबार दिउँसो विद्यार्थीहरू विभिन्न नारा लगाउँदै किर्तिपुर पुगेका थिए। स्वायत्तता र पठन पाठनको माग राखेर उपकुलपतिको कार्यालयमा गएको उनीहरूको भनाइ छ। विद्यार्थीहरूले कक्षाको ढोका खोल्देऊ सरकार, अबको लडाईँ इन्जिनियरिङ अध्ययन संस्थानको बचाई लगायतको नारा लेखेको प्लेकार्ड बोकेका थिए। इन्जिनियरिङ क्याम्पसका शिक्षकहरूले 2080 देखि नै आन्दोलन गर्दै आएका छन्। यसपटक भने शिक्षकहरूले पठन पाठन नै रोकेका छन्। संस्थाको आर्थिक, शैक्षिक र प्रशासनिक स्वायत्ततामाथि गरिने कुनै पनि प्रकारको हस्तक्षेप तुरन्त खारेज गर्नुपर्ने माग विद्यार्थी र शिक्षकहरूको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको जानकारी दिएका छन्। सिंहदरबारमा आइतबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा मन्त्री गुरुङले सञ्चार माध्यमलाई थप व्यवस्थित गर्न सरकार सञ्चार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न मिडिया काउन्सिल विधेयक ल्याएको जानकारी दिएका हुन्। सञ्चार माध्यम र सञ्चारकर्मीलाई मर्यादित बनाउन पत्रकार महासङ्घले समेत आचार संहिता बनाइसकेको अवस्थामा सो नियमको व्यवस्थाको समेत विधेयकमा उल्लेख गरिएको मन्त्री गुरुङको भनाइ छ। मिडिया काउन्सिल स्वायत्त र स्वतन्त्र रहे पनि सरकारबाट भने अलग हुन नसक्ने उनले बताए। उनले सञ्चार माध्यमलाई समेत नियमन गर्ने अधिकार मिडिया काउन्सिललाई रहेकाले सरकारबाट अनावश्यक हस्तक्षेप नहुने दावी गरे। त्यस्तै मन्त्री गुरुङले सामाजिक सञ्जाललाई मर्यादित ढङ्गले सञ्चालन गर्नका लागि छुट्टै ऐन समेत ल्याइएको बताए। समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। अर्को बैठकमा विधेयकमाथि संशोधनकर्तासँग छलफल हुने सभापति अम्बर बहादुर थापाले जानकारी दिए।